नमस्ते सबैजनालाई। आज चाहिँ हामीले फाइनेन्सको एउटा एकदमै इम्पोर्टेन्ट च्याप्टर भ्यालुएसन हो, यसको बारेमा डिस्कस गर्नेछौँ है त। भ्यालुएसन भनेको आजको दिनमा त्यसको भ्यालु कति छ अथवा प्राइस कति छ भनेर पत्ता लगाउनु नै भ्यालुएसन हो है त। नर्मल्ली भ्यालु पत्ता लगाउने भन्छ नि, आजको दिनमा यसलाई बेच्दा अथवा किन्दा के कति भ्यालु पर्छ त नि, हो त्यस्तै हो। यो भ्यालुएसन भनेको नि आजको दिनमा यसको भ्यालु कति छ भनेर पत्ता लगाउनेलाई भ्यालुएसन भनिन्छ। जेनरली हामीले भ्यालुएसन दुई चिजको गरिन्छ यो फाइनेन्समा, एउटा भनेको स्टकको गरिन्छ, अर्को भनेको बोन्डको गरिन्छ अथवा डेप्टको गरिन्छ है त। एउटा स्टकको गरिने रहेछ, अर्को भनेको बोन्ड अथवा डेप्टको गरिन्छ है। स्टक भ्यालुएसन, अब यो स्टकको भ्यालु गर्नेलाई स्टक भ्यालुएसन भनिन्छ है। भन्न खोजेको आजको दिनमा स्टकको प्राइस के कति छ भनेर पत्ता लगाउने स्टक भ्यालुएसन हो भने आजको दिनमा बोन्डको प्राइस के कति छ भनेर भ्यालु पत्ता लगायौँ भने त्यो भनेको बोन्ड भ्यालुएसन हो है। आजको दिनमा स्टकको प्राइस भनेमा स्टक भ्यालुएसन, बोन्डको भनेमा बोन्ड भ्यालुएसन है। भ्यालुएसन भनेकै आजको दिनमा भन्ने बुझिन्छ है त। ल, यो च्याप्टरमा हामीले चाहिँ आजको दिनलाई टुडे भ्यालु अथवा प्रेजेन्ट भ्यालु भनेर निकाल्ने हो है त। आज चाहिँ यो स्टक र बोन्ड भ्यालुएसन मध्ये आज चाहिँ हामीले स्टक भ्यालुएसनको डिप कन्सेप्ट बुझ्छौँ है त। जसमध्ये हामीले चाहिँ आजको दिनमा स्टकको प्राइस के कति छ भनेर निकाल्ने हो, त्यसलाई चाहिँ प्रेजेन्ट भ्यालु अफ स्टक भन्छ अथवा टुडे भ्यालु अफ स्टक भन्छ है त, जसलाई चाहिँ नर्मल्ली V0 ले डिनोट गरिन्छ। आजको दिनमा स्टकको प्राइस के कति रहेछ भनेर पत्ता लगाउनेलाई स्टक भ्यालुएसन भन्ने हो। जसमध्ये पनि हामीले पत्ता लगाउन पर्ने के रहेछ, प्रेजेन्ट भ्यालु अफ स्टक रहेछ है त। हो, यो पत्ता लगाउने अब स्टक भ्यालुएसनभित्र पत्ता लगाउने दुईवटा मोडल अनुसार चाहिँ हामीले पत्ता लगाइन्छ। जसमध्ये एउटा डिडिएम छ भने अर्को चाहिँ प्राइस अर्निङ मोडल छ। हो, यो दुईटा मोडल अनुसार चाहिँ हामीले आजको दिनमा स्टकको भ्यालुएसन पत्ता लगाइन्छ। डिडिएम भनेको डिभिडेन्ड डिस्काउन्टिङ मोडल हो है। यो मोडलभित्र डिडिएम भनेको डिभिडेन्ड डिस्काउन्टिङ मोडल रहेछ, पिई भनेको प्राइस अर्निङ मोडल रहेछ है। हो, यो दुईटा मोडलबाट हामीले पत्ता लगाउने रहेछौँ स्टकको प्रेजेन्ट भ्यालु। जसमध्ये अब यो डिडिएम छ नि, हो यो डिडिएम पनि थ्री टाइप्सको छ। हो, यो हामीले चाहिँ यो टाइप्सहरू पढ्नुपर्छ है। यसमा यो टाइप्सको चाहिँ हामीलाई बेसिक कन्सेप्ट थाहा भयो भने यसबाट चाहिँ बल्ल हामीले हिसाब गर्न सकिन्छ। जस्तै डिडिएमको सबैभन्दा फर्स्ट टाइप भनेको जिरो ग्रोथ मोडल, अर्को टाइप भनेको कन्स्टेन्ट ग्रोथ मोडल र अर्को टाइप भनेको non constant growth model. यो च्याप्टरमा कस्तो हुन्छ भने हामीले चाहिँ स्टक, जस्तै कुनै पनि कम्पनीको हामीले स्टक किन्नेको छ, त्यो स्टक चाहिँ जस्तै फ्युचरमा के कति हिसाबले ग्रोथ होला भनेर एक्सपेक्टेड गरिन्छ क्या, त्यसको चाहिँ हिसाब गर्ने हो। हो, त्यो फ्युचरमा हुने ग्रोथ चाहिँ आजको दिनमा ल्याउँदा के कति भ्यालु छ भनेर पत्ता लगाइन्छ है। जसमध्ये स्टक भ्यालुएसनभित्र पत्ता लगाउने तरिका दुईवटा रहेछन्, एउटा डिडिएम रहेछ अनि अर्को भनेको प्राइस अर्निङ मोडल रहेछ है। डिडिएमभित्र हामीले तिनवटा चिज पढ्नु पर्दो रहेछ, एउटा भनेको जिरो ग्रोथ मोडल, अर्को भनेको कन्स्टेन्ट ग्रोथ मोडल र अर्को नन कन्स्टेन्ट ग्रोथ मोडल है। हो, यिनै मोडल युज गरेर चाहिँ हामीले प्रेजेन्ट भ्यालु अफ स्टक निकालिन्छ है, जसलाई चाहिँ हामीले V0 भन्ने हो। यिनै तिनवटा मोडल मध्ये हामीलाई कहिलेकाहीँ इक्जाममा एमा फर्स्टको लाउनु पर्ने, बीमा सेकेन्डको र सीमा थर्डको यसरी पनि क्वेसन सोध्न सक्छ होइन भने धेरै जसो इम्पोर्टेन्ट चाहिँ यो नन कन्स्टेन्ट ग्रोथ मोडल छ। यो ए र बीको भनेको चाहिँ हामीलाई सर्ट क्वेसनमा धेरै जसो सोधेको हुन्छ है इक्जामको पर्सपेक्टिभबाट। ल, अब हेरौँ है त, सानो यसमा एउटा चाहिँ फर्मुला छ है, तर पहिला चाहिँ के हो त्यो कन्सेप्ट बुझौँ। नाममै जिरो ग्रोथ मोडल छ नि, ल सुन्नुहोस् है, जिरो ग्रोथ, ग्रोथै जिरो रे के भनेपछि यो भनेको त्यस्तो ग्रोथ मोडल हो जसमा चाहिँ ग्रोथै जिरो छ भनेको छैन, ग्रोथै छैन रे के।
ग्रोथै भएन भने सधैँ एउटै हुने रे क्या, स्टकको प्राइस सधैँ एउटै, ग्रोथै भएन भने त्यस्तोलाई जिरो ग्रोथ मोडल भनिन्छ है। यो मोडल अनुसार हामीले प्रेजेन्ट भ्यालु अफ स्टक पत्ता लगाउने फर्मुला भनेको V0 divide by D0 divide by KS। अब यो D0 भनेको के हो, केएस भनेको के हो, अहिले लास्टमा एकैपटक हेरौँला है। के रहेछ अरे जिरो ग्रोथ मोडल भनेको चाहिँ त्यस्तो टाइपको मोडल जसमा चाहिँ ग्रोथ रेटै छैन, जिरो छ, सधैँ एउटै छ भने त्यसलाई चाहिँ जिरो ग्रोथ मोडल भनिन्छ। अब constant growth model, constant growth model भनेको एउटा मात्र ग्रोथ रेट छ, एउटाले सधैँभरि त्यही हिसाबले कन्सट्यान्ट रूपमा चाहिँ भइरहेको। कन्सट्यान्ट भनेको त नचल्ने सिधै भन्ने बुझिन्छ नि हो। यहाँ पनि कन्सट्यान्ट ग्रोथ मोडल भनेको एउटा मात्र रेट हुन्छ जुन चाहिँ सधैँ त्यही हिसाबले चाहिँ फरेभर कन्सट्यान्टमा चाहिँ ग्रोथ हुन्छ है। त्यस्तालाई के भनिँदो रहेछ, कन्सट्यान्ट ग्रोथ मोडल। यो मोडल अनुसार प्रेजेन्ट भ्यालु अफ स्टक पत्ता लगाउने फर्मुला भनेको D1 KS minus G। यो अहिले मैले अब यो लास्टमा हेरौँला है, त्यो D1 भनेको के हो त्यो भनेर नआत्तिनु। अब अर्को टाइप छ non constant growth model. Non constant growth model भनेको त्यस्तो ग्रोथ मोडल हो जसमा एउटा भन्दा बढी ग्रोथ रेट हुन्छ। धेरै ग्रोथ रेट छ भने त्यो भनेको नन कन्सट्यान्ट, नाममै नन कन्सट्यान्ट छ नि, अथवा यसको अर्को नाम भनेको super normal growth rate हो है। भनेको यसमा चाहिँ एउटा भन्दा धेरै ग्रोथ रेट हुन्छ हो। त्यस्तो ग्रोथ रेट छ भने यसलाई चाहिँ नन कन्सट्यान्ट ग्रोथ मोडल भनिन्छ है। ग्रोथ रेटै छैन, सधैँ एउटै छ भने त्यसलाई जिरो ग्रोथ मोडल, एउटाले मात्र ग्रोथ भएको छ भने कन्सट्यान्ट, एउटा भन्दा धेरै ग्रोथ रेट छ भने त्यसलाई के भनिँदो रहेछ, नन कन्सट्यान्ट ग्रोथ मोडल भनिन्छ है त। ल, यो मोडल अनुसार प्रेजेन्ट भेल्यु निकाल्ने फर्मुला भनेको यसको पावर 1 प्लस, ल हेर्नु है, यो यन भन्ने यो किन लेखाएको भन्नुहोस् है। नन कन्सट्यान्ट ग्रोथ मोडल भनेको कस्तो हो भने यो चाहिँ धेरै ग्रोथ रेट भएको मोडल हो। यसमा चाहिँ कस्तो हुन्छ भने जेनरली क्वेसन हामीलाई जस्तै पहिलो वर्ष 10%ले ग्रोथ रेट भयो, दोस्रो वर्ष 20%ले ग्रोथ रेट भयो, त्यसपछि 5%ले फरेभर ग्रोथ रेट भयो भन्छ क्या। पहिला चाहिँ दुईटा वर्षको चाहिँ अथवा दुईभन्दा बढी कुनै वर्षसम्म चाहिँ यतिले ग्रोथ रेट भइरह भन्छ। There after त्यसपछि चाहिँ हामीलाई यतिले चाहिँ हाम्रो ग्रोथ रेट फरेभर त्यही छ भनिदिन्छ क्या, त्यस्तो टाइपको भनिदिन्छ है। हो, यो भन्दै ठ्याक्क जब यहाँ छुट्टिन्छ नि कन्सट्यान्ट ग्रोथ रेट र नन कन्सट्यान्ट ग्रोथ रेट जहाँ छुट्टिन्छ हो, यो छुट्टिएको डेटलाई चाहिँ टर्मिनल अथवा होरिजन डेट भन्छ है। सुन्नुहोस् है, नन कन्सट्यान्ट ग्रोथ रेटमा एउटाभन्दा धेरै ग्रोथ रेट हुँदो रहेछ। यसमा चाहिँ जस्तै ग्रोथ रेट अब पहिलो वर्षमा 10% छ, दोस्रो वर्षमा 20% छ, त्यसपछि चाहिँ 5%ले सधैँ फरेभर छ भनेमा चाहिँ यहाँदेखि कन्सटेन्ट सुरु भएको हुन्छ है। त्यही भएर यहाँ चाहिँ हामी तेस्रो वर्षमा जानु पर्दैन, त्यही भएर चाहिँ हामी पीमा जान्छौँ है त। यसमा ठ्याक्क यहाँबाट चाहिँ हामीले प्राइस अफ स्टक कन्सटेन्टको फर्मुला लगाइदिन्छौँ भनेर बुझ्दा नि हुन्छ है। यहाँ चाहिँ पी लाउनुपर्छ, डी लाउन हुँदैन। यो चाहिँ फर्मुला भनेर बेसिकली बुझे मात्र हुन्छ, क्वेसन सल्भ गर्ने बेला हामीले राम्रोसँग गरौँला। हो, यहाँको डेट कहिलेकाहीँ 2 मार्क्समा हामीलाई क्वेसन सोध्ने गर्छ यो फाइनेन्सको टर्मिनल डेट अथवा होरिजन डेट भनेको के हो भनेर सोध्ला। त्यो भनेको ठ्याक्कै छुट्याउने date, non constant growth rate र कन्सटेन्ट ग्रोथ रेटलाई ठ्याक्क छुट्याउने डेट भनेकै होरिजन अथवा टर्मिनल डेट रहेछ। हो, यो भनेको हाम्रो के रहेछ, स्टक भ्यालुएसनभित्र डिडिएम डिभिडेन्ड डिस्काउन्टिङ मोडलबाट चाहिँ निकाल्ने तरिका रहेछ, जसमध्ये तिनवटा हुँदो रहेछ, एउटा zero growth model, constant growth model र अर्को भनेको नन कन्सटेन्ट ग्रोथ मोडल है। अब अर्को मेथड चाहिँ हामीलाई के छ, प्राइस अर्निङ मोडल छ। यो प्राइस अर्निङ मोडल भनेको कस्तो हो भने सबैभन्दा हामीले फर्स्ट प्रायोरिटी भनेको हामीले डिडिएम मोडललाई दिन्छौँ। हामीलाई क्वेसन पनि यही डिडिएम मोडलकै ढाँचा अनुसार दिन्छ, ठ्याक्कै फर्मुला लाएर मिल्ने हिसाब त्यस्तो दिन्छ। यदि फर्मुला लाएर पनि मिलेन, डिडिएमको कुरै आएन भने बल्ल हामीले चाहिँ प्राइस अर्निङ मोडल युज गर्छौँ है।
यदि डिडिएमको कुनै पनि कन्सेप्ट लागेन, यिनी तिनवटा ग्रोथ मोडल मध्ये कुनै पनि कन्सेप्ट लागेन भने बल्ल हामीले के युज गर्ने रहेछौँ? प्राइस अर्निङ मोडल युज गर्छौँ है त। ल, यो भनेको हाम्रो के थियो? भ्यालुएसनभित्र पनि स्टक भ्यालुएसन, जसमध्ये पनि हामी आज चाहिँ डिडिएमको कन्सेप्ट मात्र बुझेका छौँ। अब यो उस त भनेकै छैनौँ है, ल यो लेख्दै गरौँ है त। जस्तै D0 भनेको के हो त्यो लेखौँ है। V0 भनेको प्रेजेन्ट भ्यालु अफ स्टक भयो। अब D0 भनेको पास्ट अथवा प्रेजेन्ट डिभिडेन्ड अथवा कहिलेकाहीँ जस्ट पेड डिभिडेन्ड भन्ला, रिसेन्टली पेड भन्ला, 1 इयर अगो भन्ला। यो भनेको के रहेछ? D0 रहेछ है त। अब D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड यति होला अथवा फ्युचर डिभिडेन्ड, त्यस्तोलाई हामीले के भनिँदो रहेछ? D1 expected अथवा फ्युचर डिभिडेन्ड है, यो भने D1 रहेछ। अब यसै गरी केएस भनेको हामीलाई चाहिँ अब यो कहिलेकाहीँ चाहिँ हामीलाई यो गोइङ रेट अफ रिटर्न भनेर देला, कहिलेकाहीँ चाहिँ मार्केट रेट भनेर देला है। यो चाहिँ अब छुट्टा छुट्टै च्याप्टरमा छुट्टा छुट्टै नाम हुन्छ, तर कन्सेप्ट चाहिँ एउटै हो है। यो केएस भनेको यो चाहिँ हाम्रो इन्भेस्टरको हिसाबले हेर्ने, लगानीकर्ताको हिसाबले हेर्ने हो भने यो चाहिँ हामीलाई इन्ट्रेस्ट रेट हो अथवा हाम्रो चाहिँ एउटा रेट अफ रिटर्न हो। अब हामी कम्पनीको हिसाबले हेर्ने हो भने यो चाहिँ हाम्रो कस्ट हो, त्यही भएर यसको नाम कति ठाउँ कस्ट अफ डेप्ट भनेर होला, केडी भन्छ है त्यसलाई चाहिँ। यहाँ चाहिँ केएस भनेर हामीले डिनोट गर्छौँ, जसलाई चाहिँ गोइङ रेट अफ रिटर्न भनिन्छ है त। ल, त्यसै गरी अब अर्को यहाँ जी छ, जी भनेको ग्रोथ रेट हो, जी भनेको के रहेछ? ग्रोथ रेट रहेछ है त। ल, यो छ। अब चाहिँ यहाँ चाहिँ हामीलाई कहिलेकाहीँ D0 मात्र दिएको हुन्छ, D1 चाहिँ निकाल्न पर्छ है। कहिलेकाहीँ D1 निकाल्नु पर्ला अथवा D2, जस्तै यो नन कन्सटेन्टमा चाहिँ D2, D3, D4 यस्तो निकाल्नु पर्छ। त्यो बेला चाहिँ कसरी निकाल्ने भन्दा D0 चाहिँ हामीलाई गिभन दिएकै हुनुपर्छ है, कि D1 दिएको हुन्छ, होइन भने धेरै जसो चाहिँ हामीलाई D0 दिएकै हुन्छ है। जस्तै D1 यो भनेको के हो? एक्सपेक्टेड डिभिडेन्ड, एक वर्षपछि डिभिडेन्ड कति होला एक वर्षपछि थाहा पाउनको लागि हामीलाई आज कति दिएको छ अथवा एक वर्षभन्दा पहिला कति दिएको छ त्यो थाहा पाउनुपर्छ नि हो। त्यही भएर हामी चाहिँ एक कमबाट गइन्छ क्या, D0 1 plus G, यसरी चाहिँ हामीले डिभिडेन्ड D1 निकालिन्छ है। त्यसै गरी D2 भनेको 2 वर्षपछिको डिभिडेन्ड है त, यो निकाल्न पऱ्यो पर हामी D1बाट गइन्छ 1 प्लस जी। त्यसै गरी अब D3 निकाल्न परेमा हामी केबाट गइन्छ? D2 1 plus G, यसरी चाहिँ हामीले D1 D2 D3 निकालिन्छ है। अब यहाँको यो फर्मुलाको जस्तै हामीलाई यो है, जस्तै यो V0 भनेको प्रेजेन्ट भ्यालु अफ स्टक हो भने V1 भनेको एक वर्षपछिको स्टकको भ्यालु, त्यसै गरी V2 भनेको 2 वर्षपछि स्टकको भ्यालु, V3 भनेको 3 वर्षपछिको स्टकको भ्यालु हो है। यो D निकाल्ने बेला चाहिँ हामी एक कममा गइन्छ। अब यो V0 निकाल्ने छ नि, यहाँ चाहिँ हामी 1बाट जान्छौँ भनेर बुझ्ने है त। नर्मल्ली यो चाहिँ हामीले डाइरेक्ट नभए अहिले चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ, त्यही भएर डाइरेक्ट हामीले क्वेसन सल्भ गर्ने बेला गरौँला है त। ल, बेसिकल्ली कन्सेप्ट हाम्रो यति नै हो, जसमध्ये हामीले चाहिँ यहाँ D1 D2 D3 चाहिँ यसरी निकाल्छौँ। यो बाँकी रहेको चाहिँ हामीलाई गिभनै दिएको हुन्छ है, D0 अथवा D1 मध्ये एउटा गिभन हुन्छ। केएस भनेको गोइङ रेट अफ रिटर्न हामीलाई गिभन दिएला, अनि अर्को भनेको ग्रोथ रेट हुन्छ। हामीलाई चाहिने भनेको यो च्याप्टरमा यति मात्र हो, एकदमै सजिलो छ। आज चाहिँ हामीले कन्सेप्ट बुझौँ, अब योभन्दा नेक्स्ट भिडियोमा चाहिँ हामीले एउटा क्वेसन सल्भ गरौँला है त। आजको लागि यति नै, हस्त धन्यवाद।